Otish.com. Learn anywhere, anytime.
आज हामी चाहिँ फिजिक्सको ब्रिज कोर्स इन्ट्रान्स प्रिपरेसनको टपिक मेकानिक्सबाट स्टार्ट गर्दैछौँ र मेकानिक्समा हामी युनिट्स, मेजरमेन्ट एन्ड डाइमेन्सनबाट हामीले आजको कोर्स स्टार्ट गर्दैछौँ। फर्स्टमा युनिट्स, मेजरमेन्ट एन्ड डाइमेन्सन्स। यो फर्स्ट टपिक किन पनि इम्पोर्टेन्ट छ भन्दाखेरि फिजिक्स साइन्स अफ मेजरमेन्ट हो। हामीले फिजिक्समा गर्ने भनेको मेजर गर्नुपर्छ र मेजर गर्दाखेरि के के युनिट्सहरू युज गर्ने, कसरी मेजर गर्ने, कुन इन्स्ट्रुमेन्ट युज गर्ने र कुन क्वान्टिटीमा डिस्क्राइब गर्ने त्यो थाहा छैन भने हामीले फिजिक्स पढेको त्यति इम्पोर्टेन्ट नहुन सक्छ। र इन्ट्रान्सको फिल्डमा पनि यहाँबाट सर्टेन क्वेसन्सहरू सोधिने भएको कारणले गर्दाखेरि आज हामीले यो एउटा सिम्पल टपिकबाट स्टार्ट गर्दैछौँ, units, measurement and dimension. Day to day लाइफमा हामी जस्तो पसलमा चिनी किन्न गयौँ, चिनी किन्न जाँदाखेरि पसलेलाई हामी के भन्छौँ त भन्दाखेरि दाइ मलाई 1 केजी चिनी दिनु, 1 केजी। यो 1 केजी जुन भन्दैछौँ यो भनेको म्याग्निच्युड अफ मेजरमेन्ट हो र अहिले के मेजर गर्दैछौँ त भन्ने कुरा यो पछाडिको क्वान्टिटीले डिस्क्राइब गर्दैछ। यो पछाडिकोले डिस्क्राइब गर्छ जसलाई हामी केजी भन्छौँ। यो केजी किलोग्राम हो र किलोग्रामलाई हामी युनिट भन्छौँ र के को युनिट हो त यो भनेर खोज्दाखेरि हामीलाई थाहा छ यो मासको युनिट हो। त्यसैले मेजर गर्नु भनेको हामीले अगाडि न्युमेरिक भ्याल्यु पनि भन्नु पर्यो, पछाडि युनिट पनि भन्नु पर्यो र एज अ होल यो जुन टर्म 1 केजी भन्छौँ यसलाई चाहिँ हामी मेजरमेन्ट भन्छौँ र के को मेजरमेन्ट गर्यौँ त भन्दाखेरि अहिले मासको गर्यौँ र यो साइन्सलाई नै हामी साइन्स अफ मेजरमेन्ट भन्छौँ र आज हामी यसकै बारेमा कुरा गर्न गइरहेको छौँ। फिजिक्समा जुन जुन क्वान्टिटीलाई मेजर गर्न सकिन्छ यो सम्झिनु पर्यो, मेजर नाप्न जोख्न सकिन्छ त्यस्तो क्वान्टिटीलाई फिजिक्समा फिजिकल क्वान्टिटी भनिन्छ, फिजिकल क्वान्टिटिज। र फिजिक्सभरिमा हामीले पढ्ने भनेको फिजिकल क्वान्टिटिज मात्र हो र भनेपछि फिजिकल क्वान्टिटिजको बारेमा हामी कुरा गर्दैछौँ। फर्स्टमा फिजिकल क्वान्टिटिज त्यस्तो क्वान्टिटी जसलाई मेजर गर्न सकिन्छ। फेरि बुझ्नुहोस्, त्यस्तो क्वान्टिटी जसलाई मेजर गर्न मिल्छ, नाप्न मिल्छ, जोख्न मिल्छ, त्यसलाई चाहिँ हामी के भन्ने रहेछौँ त फिजिकल क्वान्टिटिज। हामीले डे टु डे लाइफमा इन्काउन्टर गर्ने, भेट्ने मास, लेन्थ, टाइम, फोर्स हुन सक्छ। कति फोर्स लगाइस् त 5 न्युटन, 10 न्युटन, यो सबै क्वान्टिटिज चाहिँ केमा पर्छ त फिजिकल क्वान्टिटिजमा पर्छ र यो फिजिकल क्वान्टिटिजलाई चाहिँ मेजर गर्न सकिन्छ भनेर सम्झिनु पर्यो। त्यसो भए मेजरमेन्ट के हो त? ल मेजर गर्ने क्वान्टिटिजलाई त फिजिकल भनियो, त्यसो भए मेजरमेन्ट के हो त्यसको बारेमा हामी यहाँ पहिला डिस्कस गरौँ। ल मेजरमेन्ट, what is measurement त? मेजरमेन्टको बारेमा कुरा गर्दाखेरि जस्तो अहिलेकै इक्जाम्पल हेरौँ, हामी पसलमा गयौँ, पसलमा हामीले भन्यौँ दाइ हामीलाई 1 केजी सुगर दिनुहोस्, चिनी दिनुहोस् भन्यौँ। पसलेले के गर्छ, एउटा पाउचमा चिनी हाल्छ र त्यो चिनीलाई एउटा ब्यालेन्समा राख्छ। यतातिर त्यो पाउच भयो, यतातिर एउटा स्ट्यान्डर्ड मेजरमेन्ट राख्छ जसलाई हामी नेपालीमा ढग भन्छौँ। र उसले के गर्छ, यहाँ एउटा स्केल हुन्छ, यो स्केल ब्यालेन्स नहुन्जेलसम्म चिनी निकाल्ने अथवा थप्ने काम गरिरहेछ। भनेपछि मेजरमेन्ट के रहेछ त भन्दाखेरि यो ढग भनेको चाहिँ कस्तो हो त भन्दाखेरि स्ट्यान्डर्ड मेजरमेन्ट हो। यो 1 केजीको ढग जाडोमा पनि 1 केजी हुन्छ, गर्मीमा पनि 1 केजी हुन्छ। यो जाडोमा घट्ने, खुम्चिने, गर्मीमा फुक्ने त्यस्तो हुँदैन। त्यही भएर यसलाई हामी के भन्यौँ त स्ट्यान्डर्ड मेजरमेन्ट। र उसले के गर्यो, यो अननोन क्वान्टिटी चिनी, यो पाउचमा कति चिनी छ उसलाई थाहा छैन, भनेपछि के गर्यो त भन्दाखेरि यो अननोन कति हो उसलाई थाहा छैन, अननोनलाई केसँग कम्पेयर गर्यो त भन्दाखेरि known, standard and fixed, fixed पनि हुनुपर्छ। भनेपछि अननोनलाई नोन, स्ट्यान्डर्ड एन्ड फिक्स्ड क्वान्टिटीलाई सँग के गर्यो त भन्दाखेरि कम्पेयर गर्यो। र यो कम्पेयर गर्ने प्रोसेसलाई चाहिँ हामी के भन्ने रहेछौँ त मेजरमेन्ट भन्ने रहेछौँ। ल फेरि अब सुन्नु, यसलाई के रहेछ त मेजरमेन्ट भन्दाखेरि यो प्रोसेस अफ कम्प्यारिजन हो। यसलाई के गर्नु पर्यो, कम्पेयर गर्नु पर्यो। केसँग भन्दाखेरि अननोनलाई नोन स्ट्यान्डर्ड एन्ड फिक्स्ड क्वान्टिटीसँग कम्पेयर गर्दाखेरि जे आउँछ त्यसलाई चाहिँ हामी के भन्छौँ त? मेजरमेन्ट भन्छौँ। अब यो ब्यालेन्स भइसकेपछि पसलेले ल लानुहोस् तपाईँको 1 केजी चिनी भनेर दिन्छ। भनेपछि यो एज अ होल यो प्रोसेसलाई चाहिँ हामीले फिजिक्समा मेजरमेन्ट भन्छौँ। अब मेजरमेन्टको त कुरो थाहा भयो, एउटा सानो इम्पोर्टेन्ट इन्ट्रान्समा एकदमै इम्पोर्टेन्ट कुरा पनि भनिदिइहालौँ। कहिलेकाहीँ हामीलाई थाहा हुनसक्छ, कहिलेकाहीँ हामीलाई सोध्न सक्छ, एउटा सम्झ्यौँ लिस्ट काउन्ट के हो त भनेर आउन सक्छ, कहिलेकाहीँ सोध्न सक्छ। योसँग रिलेटेड भएर मैले यहाँ भनिदिइहालेँ। लिस्ट काउन्ट, यसलाई हामी फिजिक्समा कहिलेकाहीँ एलसी पनि भन्छौँ। के हो त? अब यो इन्ट्रान्सको पोइन्ट अफ भ्यूबाट अलिक इम्पोर्टेन्ट हुन सक्छ। लिस्ट काउन्ट के हो त भन्दाखेरि कुनै पनि मेजरिङ इन्स्ट्रुमेन्टले, जस्तो अहिले यहाँ मैले भने नि प्यान ब्यालेन्स अथवा टाइम मेजर गर्न सक्ने क्लक हुन सक्छ, घडी हुन सक्छ, अथवा लेन्थ मेजर गर्न सक्ने मेजरिङ स्केल हुन सक्छ। कुनै पनि मेजरिङ इन्स्ट्रुमेन्टले मेजर गर्न सक्ने मिनिमम क्वान्टिटी अथवा एक्चुअली हामीले कति सानो क्वान्टिटी मेजर गर्न सक्छौँ त्यसलाई चाहिँ हामी के भन्छौँ त? लिस्ट काउन्ट भन्छौँ। That is यसलाई भनिने रहेछ smallest measurement, smallest measurement by any measuring device. कुनै पनि मेजरिङ डिभाइसले मेजर गर्न सक्ने स्मलेस्ट मेजरमेन्टलाई चाहिँ हामी के भन्छौँ त? लिस्ट काउन्ट भन्छौँ। र यो प्रोसेसलाई, कम्प्यारिजनलाई मेजरमेन्ट भन्ने र मेजर गर्दाखेरि एउटा कुनै डिभाइसले मेजर गर्न सक्ने सानोलाई चाहिँ हामी के भन्ने रहेछौँ त? लिस्ट काउन्ट भन्ने रहेछौँ। यसलाई हामीले नोट गर्न सकिन्छ, यो एकदमै इम्पोर्टेन्ट हुन सक्छ। लिस्ट काउन्ट यहाँ हामीले सम्झिनुपर्ने धेरै कुरा भन्दा पनि लिस्ट काउन्ट चाहिँ अहिले हामीले माइन्डमा राख्न सकिन्छ। ल अब अगाडि जाउँ। ल मेजर कसरी गर्ने त भनेर हामीले यो हेऱ्यौँ। अब मेजरमेन्टमा हामीले अर्को कुरा सम्झिनु पर्यो। जस्तो अघिकै एक्जाम्पल मास भन्यौँ, हामीले के मेजर गर्यौँ अघि? चिनीलाई मास भन्यौँ र मास कति रहेछ त पसलेलाई हामीले सोधेको भन्दाखेरि 1 केजी रहेछ। त्यसो भए अब मेजरमेन्टलाई सर्टकट इन्ट्रान्स भर्जनमा कसरी ब्रेक गर्ने त भन्दाखेरि मास भनेको के हो त भन्दाखेरि कुनै पनि फिजिकल क्वान्टिटी हो। That is यसलाई हामीले क्वान्टिटी भनौँ ल क्यूले रिप्रेजेन्ट गरौँ। क्यू is equal to यो 1 के हो त भन्दाखेरि न्युमेरिक भ्याल्यु, यो 1 नहुन सक्छ, 2, 2.5, 2.75 जति पनि हुन सक्छ। भनेपछि यो 1लाई हामीले के भन्यौँ त भन्दाखेरि न्युमेरिक भ्याल्यु n भन्यौँ र यो केजी भनेको त के भयो त? युनिट भयो। भनेपछि what is measurement भनेर अहिलेसम्म हामीले जति पढ्यौँ त्यसलाई ऱ्याप अप गर्दा, समराइज गर्दा के थाहा भयो त भन्दाखेरि मेजरमेन्ट भनेको Q is equal to NU रहेछ। त्यसैले मेजरमेन्ट भनेर अबदेखि हामीले कसैलाई सोध्यो, काहीँ सोध्यो भने हामीले सिम्पली भन्न सक्छौँ measurement is Q is equal to NU। N भनेको न्युमेरिक भ्याल्यु, you भनेको युनिट र मास भनेको त क्वान्टिटी भइहाल्यो। त्यसैले जहाँ पनि अब हामीले जस्तो टाइम कति भयो भन्दाखेरि 2 hours, you have taken 2 hours भनेर कसैले भन्यो भने 2 आवर्स भनेको यो त टाइम भयो। That is टीलाई हामीले सिम्पली क्यू भन्न सक्छौँ क्वान्टिटी, 2 भनेको न्युमेरिक भ्याल्यु एन भयो र आवर भनेको के भयो त युनिट। That is measurement भनेको सधैँ एनयु हुने रहेछ भनेर सम्झिने। अब हामीलाई इन्ट्रान्समा यसलाई नै सोध्न सक्छ, यही फर्ममा सोध्न सक्छ। Measurement is defined as Q is equal to NU, N by U, N plus U, जुनै पनि फर्ममा सोध्न सक्छ। अब कुन अप्सनमा चाहिँ यो छ खोज्ने, एनयु खोज्ने र यसलाई हामीले टिक गर्न सकिन्छ। भनेपछि यस्तो फर्मका क्वेसन्सहरू चाहिँ यहाँबाट सोधिरहेको हुन्छन् र यो चाहिँ हामीले सम्झिनु पर्यो र यसलाई हामीले नोट डाउन गर्न सकिन्छ। भनेपछि Q is equal to NU measurement भनेर अब नबिर्सिने, लिस्ट काउन्ट त हामीले यहाँ डिस्क्राइब गरिसक्यौँ। अब युनिटको बारेमा थोरै कुरा गर्दाखेरि युनिट चाहिँ के हो त, किन युनिट नेसेसरी छ भन्दाखेरि जस्तो हामीले चिनी किन्न गयौँ अघि, हामीको अघिकै इक्जाम्पललाई कन्टिन्यू गऱ्यौँ र चिनी किन्न जाँदाखेरि मास 1 केजी चिनी 1 केजी दिनु भन्यो, तर मैले चिनी 1 सेकेन्ड चिनी दिनु भन्न त मिल्दैन। 1 second is not the appropriate unit, second is not the appropriate unit for mass. मासलाई हामीले सेकेन्डमा एक्सप्रेस गर्न सकिँदैन। भनेपछि यो 1 मात्रै, जस्तो यहाँ हेर्नु mass is equal to 1 kg, यो केजीलाई मैले हटाइदिएँ, ल केजीलाई मैले केही पनि लेखिनँ, मास is equal to 1, यो एप्रोप्रिएट भएन। 1 के त मिटर हो कि सेकेन्ड हो कि न्युटन हो कि एम्पियर हो कि, भनेपछि यो 1लाई डिस्क्राइब गर्ने क्वान्टिटी, यो 1लाई स्पेसिफाई गर्ने क्वान्टिटी भनेको चाहिँ यो यहाँ पछाडि जुन थपिन्छ त्यो रहेछ। र यो चाहिँ के हो त भन्दाखेरि युनिट हो।
त्यसैले युनिट भन्ने बित्तिकै मेजरमेन्टलाई कम्प्लिट गर्नलाई, मेजरमेन्टलाई डिस्क्राइब गर्नलाई जे आउँछ त्यसलाई चाहिँ हामी के भन्ने रहेछौँ त? युनिट भन्ने रहेछौँ। भनेपछि युनिट एकदमै इम्पोर्टेन्ट छ। Numeric value important, NU is the measurement. ल, मेजरमेन्टलाई हामीले यसरी समराइज गर्न सकिन्छ, सम्झिन सकिन्छ। भनेपछि अब सम्झिनु पर्यो measurement is Q is equal to NU। ल, अब हामी अगाडि जाउँ। अघि हामीले कुरा गरेको थियौँ फिजिकल क्वान्टिटिज। फिजिकल क्वान्टिटिजको बारेमा कुरा गरेको थियौँ। के भनेको थियौँ? Those quantities which are measurable, नाप्न मिल्छ, जोख्न मिल्छ भने त्यसलाई हामीले के भन्यौँ त? फिजिकल क्वान्टिटिज भन्यौँ। जस्तो एक्जाम्पल हुन सक्छ measurable quantities that can be measured, नाप्न मिल्छ, जोख्न मिल्छ भने त्यसलाई हामीले के भन्यौँ त? फिजिकल क्वान्टिटिज भन्यौँ। फिजिकल क्वान्टिटिज फिजिक्समा टु टाइप्सको छन्। यसलाई हामीले टु टाइप्समा, फर्दर टु टाइप्समा क्लासिफाई गर्न सकिन्छ। एउटा हो, यो सम्झिनु पर्यो, फन्डामेन्टल फिजिकल क्वान्टिटिज। यसलाई राम्रोसँग सम्झिनुहोस्। फिजिकल क्वान्टिटिज टु टाइप्समा हामीले फर्दर ब्रेकडाउन गर्न सकिन्छ। फर्स्टमा फन्डामेन्टल फिजिकल क्वान्टिटिज र नेक्स्ट अर्को भनेको derived physical quantities. Two types, एउटा फन्डामेन्टल, एउटा के रहेछ त? डिराइभ्ड रहेछ। अब के हो त यो फन्डामेन्टल, के हो डिराइभ्ड? हामीले त यो फन्डामेन्टल डिराइभमा के के राख्न मिल्छ, अब यहाँबाट कसरी क्वेसन्सहरू सोध्न सक्छ र यसको कन्सेप्ट कसरी डेभलप गर्ने त भन्दाखेरि, जस्तो फन्डामेन्टल भनेको बेसिक, जस्तो फन्डामेन्टल निड्स भन्थ्यो नि हामीलाई, food, coat, clothes, shelter, education, health, यो फन्डामेन्टल निड्स हो। एउटा पर्सनको लाइफमा यो भएन भने केही पनि छैन भनेको। त्यस्तै फिजिक्समा फन्डामेन्टल फिजिकल क्वान्टिटिज भनेको यो चाहिँ एकदमै नेसेसरी क्वान्टिटी हो। यही युज गरेर चाहिँ हामीले अरू सबै क्वान्टिटिजहरूलाई बनाइन्छ, अरू सबै क्वान्टिटिजहरू फर्म गरिन्छ। त्यही भएर फन्डामेन्टल भनेको इन्डिपेन्डेन्ट, यसलाई बनाउनलाई, यसलाई निकाल्नलाई हामीले अरू कुनै युनिटको सहारा लिनु पर्दैन। त्यस्तोलाई चाहिँ हामी के भन्छौँ त? फन्डामेन्टल भन्छौँ। भनेपछि फन्डामेन्टलमा सम्झिनु पर्ने के रहेछ त भन्दाखेरि यसलाई थोरै समराइज गरौँ। फन्डामेन्टलमा इन्डिपेन्डेन्ट, यो इन्डिपेन्डेन्ट हुन्छ, तर नामै यसलाई काफी छ डिराइभ। डिराइभ भनेको कहीँबाट ल्याइएको, कहाँबाट ल्याइयो त भन्दाखेरि फन्डामेन्टलबाट ल्याइयो। भनेपछि डिराइभ भनेको के रहेछ त? डिपेन्डेन्ट। केमा डिपेन्ड छ? फन्डामेन्टलमा डिपेन्ड छ। फन्डामेन्टल क्वान्टिटिजहरूलाई मिक्स गरेर, फन्डामेन्टल क्वान्टिटिजहरू युज गरेर चाहिँ हामी के बनाउँछौँ त? डिराइभ फिजिकल क्वान्टिटिज बनाउँछौँ। तर फन्डामेन्टल फिजिकल क्वान्टिटिज भनेको चाहिँ इन्डिपेन्डेन्ट हो, यसलाई कुनै क्वान्टिटिज, कुनै अरू फिजिकल क्वान्टिटिज मिक्स गरेर बनाइरहनु पर्दैन। भनेपछि यो इन्डिपेन्डेन्ट रहेछ, यो डिपेन्डेन्ट रहेछ। अब के के छ त फिजिक्समा, कतिवटा फन्डामेन्टल फिजिकल क्वान्टिटिज छ भन्दाखेरि हामीले फिजिक्समा टोटल 7 फन्डामेन्टल क्वान्टिटिज छ, 7 फन्डामेन्टल, र यसमा प्लस 2 सप्लिमेन्ट्री क्वान्टिटिजहरू एड गरिएको छ। That means total हामीले कति भन्न सकिन्छ भन्दाखेरि 9 फन्डामेन्टल क्वान्टिटिज रहेछ भनेर हामीले भन्न सकिन्छ। फेरि सम्झिनुहोस्, फन्डामेन्टल फिजिकल क्वान्टिटिज भनेको इन्डिपेन्डेन्ट, यो कुनैमा अरूमा डिपेन्डेन्ट छैन, इन्डिपेन्डेन्ट क्वान्टिटिज हो, यसलाई फन्डामेन्टल भनिन्छ। 7 फन्डामेन्टल फिजिकल क्वान्टिटिज मात्र छ। त्यसैले which are fundamental, which are not fundamental, which are derive, which are not derive भनेर सम्झिनलाई गाह्रो छ भने हामीले डिराइभ कुन कुन हो भनेर सम्झिनु पर्दैन। हामीले सम्झिने फन्डामेन्टल चाहिँ कुन हो, त्यसो भए फन्डामेन्टल कुन हो त भनेर हामीले यदि सम्झ्यौँ भने त्योदेखि बाहेकका अरू सबैलाई के भन्न सकिन्छ त? डिराइभ भन्न सकिन्छ। 7 अथवा 9वटा क्वान्टिटी सम्झिनलाई हामीलाई त्यति गाह्रो पनि हुँदैन। भनेपछि 9वटा सम्झ्यौँ, यो अरू सबै त्यहाँदेखि बाहेकको के रहेछ त? डिराइभ रहेछ भनेर सम्झिनु पर्यो। भनेपछि 7 फन्डामेन्टल क्वान्टिटिज छ, पछि दुईवटा थपियो, दुईवटा थपिएलाई हामीले दुईवटालाई सप्लिमेन्ट्री फन्डामेन्टल फिजिकल क्वान्टिटिज भन्यौँ। सप्लिमेन्ट्री दुईवटा थपिएपछि टोटल कति भयो त? 9 फन्डामेन्टल फिजिकल क्वान्टिटिज भयो। र योदेखि बाहेकका अरू सबै के भयो त? डिराइभ भयो।
फन्डामेन्टलको युनिट्सलाई हामी फन्डामेन्टल युनिट्स भन्छौँ, फन्डामेन्टल युनिट्स। र डिराइभको युनिट्सलाई हामी के भन्छौँ त? डिराइभ युनिट्स भन्छौँ, डिराइभ युनिट्स। अब के हो फन्डामेन्टल, के के रहेछ त डिराइभ, यसको बारेमा हामी कुरा गरौँ। ल पहिला फन्डामेन्टल चाहिँ के के रहेछ त्यसको बारेमा कुरा गरौँ। हामीले अघि भन्यौँ फन्डामेन्टल 9वटा छ, त्यो 9वटा के के हो त हामीले सम्झ्यौँ भने हामीलाई अलिक सजिलो हुन सक्छ। ल पहिला फन्डामेन्टलको कुरा गरौँ। फन्डामेन्टल फिजिकल क्वान्टिटिज के के रहेछ त? यसलाई अघि मैले भनिसकेँ, इन्डिपेन्डेन्ट, केहीमा अरूमा डिपेन्ड गर्दैन। के के छ सम्झ्यौँ। सबैभन्दा फर्स्ट मास, फर्स्ट क्वान्टिटी कुन रहेछ त? मास रहेछ। मासलाई हामीले बनाउनलाई, मासलाई डिराइभ गर्नलाई अरू कुनै पनि चाहिँदैन। भनेपछि मास केमा एक्सप्रेस गरिन्छ भन्दाखेरि किलोग्राम। यसको युनिट के रहेछ त? किलोग्राम रहेछ। र यसलाई हामीले सर्ट फर्ममा केजी भनेर लेख्न सक्छौँ। भनेपछि यो मास चाहिँ क्वान्टिटी भयो र किलोग्राम चाहिँ के भयो त? युनिट्स भयो। भनेपछि क्वान्टिटिजमा first fundamental physical quantities is mass and its unit is kilogram. Second, length. यो हामीले पहिला पनि सम्झेको हुन सक्छौँ। लेन्थ केमा मेजर गरिन्छ? मिटर, यसलाई हामीले एम लेख्न सकिन्छ। थर्डमा time, time is also a fundamental physical quantity. Time केमा मेजर गर्न सकिन्छ? सेकेन्ड, एस लेखिन्छ। फोर्थ is temperature, temperature पनि फन्डामेन्टल फिजिकल क्वान्टिटी हो। टेम्परेचर केमा मेजर गरिन्छ भन्दाखेरि क्याल्भिन। होइन म सेल्सियसमा मेजर गर्छु नि, पाइन्छ, तर स्ट्यान्डर्ड फर्मेट चाहिँ केल्भिन हो, स्ट्यान्डर्ड फर्मेट। र सेल्सियसलाई हामीले अदर फर्ममा एक्सप्रेस गर्न सकिन्छ र सेल्सियस र क्याल्भिनलाई हामीले कन्भर्ट गर्न पनि सकिन्छ। भने टेम्परेचर चाहिँ स्ट्यान्डर्ड फर्मेटमा क्याल्भिनमा मेजर गरिन्छ। 5 is electric current. Electric current केमा मेजर गर्न सकिन्छ? एम्पियर। इलेक्ट्रिक करेन्टको युनिट एम्पियर, यसलाई ए लेखिन्छ। 6 is luminous intensity, candela, यसलाई सिडी लेखिन्छ, क्यान्डेलामा मेजर गरिन्छ। 7 is amount of substance. Amount of substance जुन हामीले केमिस्ट्रीमा पनि युज गरिरहेका हुन्छौँ, एमाउन्ट अफ सब्सटेन्स यो मोलमा एक्सप्रेस गरिन्छ र सर्ट फर्ममा एमओएल मोल लेखिन्छ। भनेपछि हामीले यो पहिले सम्झिरहेको थियौँ, यसलाई फेरि रिभाइज गऱ्यौँ। Mass, length, time, temperature, electric current, luminous intensity and amount of substance, यो सबै क्वान्टिटिजलाई चाहिँ हामी फन्डामेन्टल फिजिकल क्वान्टिटिज भन्छौँ र यसको रेस्पेक्टिभ युनिट्सहरू हामीले यहाँ डिस्क्राइब गऱ्यौँ। अब आयो सप्लिमेन्ट्रीमा चाहिँ के के पर्छ त भन्दाखेरि एटमा eighth quantity, eighth fundamental physical quantity भनेको प्लेन एङ्गल। प्लेन एङ्गल, एङ्गल थपियो, प्लेन एङ्गल के हो त यो प्लेन एङ्गल? एङ्गल मात्रै भनेर हामीले धेरैले पढेको हुन सक्छौँ। प्लेन एङ्गल भनेको कुनै पनि हामीले कपीमा ड्र गरेको एङ्गल अथवा मैले यसरी बोर्डमा ड्र गरेँ, यो एङ्गल जुन छ यसलाई हामीले सिम्पली के भन्छौँ त? Plane angle. Two dimensional angle भन्न सकिन्छ, यसलाई हामीले प्लेन एङ्गल भन्छौँ। प्लेन एङ्गल केमा मेजर गर्न सकिन्छ त? प्लेन एङ्गलको युनिट भनेको रेडियन हो। यसलाई सर्ट फर्ममा हामी आरएडी ऱ्याड लेख्छौँ। भनेपछि प्लेन एङ्गल एउटा थपियो र 9 भनेको solid angle, three dimensional angle भयो यो सलिड एङ्गल। सलिड एङ्गल केमा मेजर गर्न सकिन्छ त भन्दाखेरि सलिड एङ्गल स्टारेडियनमा मेजर गरिन्छ र यसलाई सर्ट फर्ममा एसआर भनिन्छ। भनेपछि हामीसँग यति क्वान्टिटिजहरू जुन छ, यो क्वान्टिटिज चाहिँ हामीले फन्डामेन्टल फिजिकल क्वान्टिटिज भन्यौँ र योदेखि बाहेकका अरू सबैलाई हामीले के भन्यौँ त? डिराइभ्ड फिजिकल क्वान्टिटिज भन्यौँ। अब जस्तो हामीलाई क्वेसन सोध्यो, frequency is which quantity, fundamental or derive or any other. यहाँ हेरौँ, यो नौवटामा कहीँ फ्रिक्वेन्सी भन्ने क्वान्टिटी छ, फिजिकल क्वान्टिटी छ? छैन। भनेपछि यहाँ छैन भने त्यो केमा पर्यो त? अभियसली डिराइभमा। फोर्स is भनेर सोध्यो, यहाँ कहीँ फोर्स हामीले भेट्छौँ? यो 9 1 2 3 4 5 6 9 मा कहीँ पनि छ फोर्स? छैन। भनेपछि फोर्स के हो त भन्दाखेरि हामीले सिम्पली भन्न सक्छौँ force is derived physical quantity. That means योदेखि बाहेकका अरू सबै रिमेनिङ चाहिँ सबै केमा पर्ने रहेछ त? डिराइभमा पर्ने रहेछ भनेर सम्झ्यौँ। यसलाई हामीले नोट डाउन गर्न सकिन्छ, यो हामीले पछिसम्म पनि युजफुल हुन्छ र यो क्वान्टिटिजलाई नै हामी फन्डामेन्टल फिजिकल क्वान्टिटिज भन्छौँ। अब डिराइभको एक दुईवटा इक्जाम्पल हेरौँ। डिराइभ चाहिँ के के पर्ने सक्छ त, डिराइभमा के चाहिन्छ त भन्दाखेरि डिराइभमा हामीले सम्झिनु पर्ने क्वान्टिटिजहरू एक दुईवटा इम्पोर्टेन्ट क्वान्टिटिजहरू छ। डिराइभको हेरौँ, डिराइभ्ड फिजिकल क्वान्टिटिज। पहिला डिराइभ नै किन भनियो त यसको बारेमा थोरै कुरा गरौँ। जस्तो एउटा सिम्पल एउटा इक्जाम्पल हेरौँ, डेन्सिटी। हामी सबैलाई थाहा छ डेन्सिटी भनेको मास बाई भल्युम हो। Density is mass by volume. अब मास केमा मेजर गरिन्छ भने अघि हामीले पढ्यौँ, mass is kilogram or kg by volume L into B into H. हामीलाई थाहा छ। ल भल्युमलाई ब्रेकडाउन गरौँ। भल्युम भने के हो? L into B into H. Length केमा मेजर गरिन्छ? मिटरमा। Length is a something meter. Breadth केमा मेजर गरिन्छ? मिटर। हाइट केमा मेजर गरिन्छ? मिटर। That means length पनि मिटर, ब्रेथ पनि मिटर र हाइट पनि metre. That means length, breadth र हाइट यो तिनटैलाई मल्टिप्लाई गर्दाखेरि m into m into m, यसलाई के लेख्न मिल्छ त? Metre cube. त्यसैले भल्युमको युनिट के रहेछ त? मिटर क्युब रहेछ। अब मिटर क्युब हो भने यहाँ हेर्नुहोस्, डेन्सिटी युनिट के भयो? केजी पर मिटर क्युब। भनेपछि डेन्सिटी बनाउनलाई केजी पनि युज भयो, मिटर पनि युज भयो, तर मिटर तिनवटा मिटर, मिटर क्युब युज भयो। भनेपछि मिटर लेन्थ सिग्निफाई गर्यो, केजी मासलाई सिग्निफाई गर्यो। लेन्थ र मासलाई मिक्सअप गरेर यसलाई हामीले मिक्स गरेर चाहिँ के बनाउने रहेछौँ त भन्दाखेरि डेन्सिटी बनाउने रहेछौँ। भनेपछि यो त डिराइभ ल्याइएको भयो नि त, यहाँबाट ल्याएको भयो। त्यसैले यो ल्याएको क्वान्टिटीलाई चाहिँ हामीले के भन्यौँ त? डिराइभ भन्यौँ। अब अरू के के हुनसक्छ इक्जाम्पल भन्दाखेरि, इक्जाम्पल हामी एक दुईवटा सम्झ्यौँ। इक्जाम्पलमा के हुनसक्छ? भल्युम, भल्युम पनि हो। भल्युमको अघि भर्खर हामीले युनिटहरू मिटर क्युब, यो पनि डिराइभ हो, किनभने भल्युममा तिनवटा मिटर छ, metre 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 cube, यो डिराइभ भयो। डेन्सिटी हामीले यहाँ हेरिसक्यौँ। अरू इम्पोर्टेन्ट भनेको हामीलाई स्पिड हुनसक्छ। स्पिडको युनिट के हो? मिटर पर सेकेन्ड, किनभने स्पिड भनेको distance travelled by time taken हो। Distance travelled by time taken, distance मिटरमा मेजर गरिन्छ, टाइम टेकन सेकेन्डमा, भनेपछि meter per second is also a derived. अर्को हुनसक्छ फोर्स, एकदमै इम्पोर्टेन्ट फिजिक्समा फोर्स। फोर्सको युनिट के हो त भन्दाखेरि हामीलाई थाहा छ F is equal to MA हुनसक्छ। भनेपछि MA हो भने force M into A, M भनेको मास केजी। अब एसेलरेसनको हामीले अहिले यहाँ युज गरिरहेको, पछि हामीलाई फेरि डिस्क्राइब गरौँला, मिटर पर सेकेन्ड स्क्वायर। भनेपछि फोर्स बनाउनलाई केजी, मिटर र सेकेन्ड तिनवटै क्वान्टिटी हामीले युज गर्नु पर्यो। भनेपछि यो तिनवटा युज गरिन्छ भने यो त डिराइभ भयो, योबाट मिक्स गरेर ल्याइयो, भनेपछि यो डिराइभ क्वान्टिटी हो। केजी मिटर पर सेकेन्डलाई हामीलाई थाहा छ, यसलाई हामी न्युटन पनि भन्छौँ। भनेपछि force is derive physical quantity र यसको युनिट भनेको के रहेछ त? न्युटन रहेछ। अर्को हुनसक्छ वर्क डन। वर्क डनको युनिट के हो त भन्दाखेरि जुल, यो पनि के हो त? डिराइभ्ड हो। अर्को हुनसक्छ अब एसेलरेसन, हामीले यहाँ युज गरिसक्यौँ, एसेलरेसन is also, यो पनि सम्झिनु पर्यो, एसेलरेसन हुनसक्छ। अर्को प्रेसर, प्रेसर पास्कलमा हामी युज गर्छौँ, फोर्स पर युनिट एरिया भयो भनेपछि यो simply newton per meter square, किनभने प्रेसर भनेको force per unit area, force by एरियालाई हामी के भन्छौँ त? प्रेसर। यसलाई सर्ट फर्ममा हामीले पास्कल भन्छौँ, पिए पनि लेखिन्छ। भनेपछि यो सबै क्वान्टिटिज धेरै छ, भनेपछि यो सम्झिनलाई हामीले गाह्रो हुनसक्छ। त्यसैले अघि मैले भनिसकेँ, सम्झिने भनेको फन्डामेन्टल 9वटा सम्झ्यौँ त्यो फन्डामेन्टल भयो, त्योदेखि बाहेकका अरू सबैलाई हामीले के भन्न सक्छौँ त? डिराइभ भन्न सक्छौँ। भनेपछि अहिले हामीले युनिट र मेजरमेन्टको थोरै कुरा गऱ्यौँ। यो जुन जुन हामीले पढ्यौँ त्यो इम्पोर्टेन्ट छ, त्यसलाई चाहिँ हामीले सम्झिन सक्छौँ। यसलाई नोट गरेर यसलाई राम्रोसँग सम्झ्यौँ भने इन्ट्रान्समा पनि हामीलाई सजिलो हुन्छ। ल, फन्डामेन्टल र डिराइभको बारेमा थोरै थाहा भइसकेपछि, अब युनिटको बारेमा थाहा भइसकेपछि अब हामी अगाडि पढौँ सिस्टम अफ युनिट्सको बारेमा। सिस्टम अफ युनिट्स, युनिट्सलाई कुन कुन सिस्टममा एक्सप्रेस गर्न सकिन्छ त, हामीले के के सिस्टममा एक्सप्रेस गरिएको छ त, त्यसको बारेमा कुरा गरौँ। सिस्टम अफ युनिट्समा सबैभन्दा फर्स्ट सिस्टम भनेको हामीलाई थाहा छ, यसलाई हामी एमकेएस सिस्टम भन्छौँ। हामीले यो फर्ममा चाहिँ युनिट्सलाई एक्सप्रेस गरिरहेको हुन्छौँ। जस्तो मास, एउटा सिम्पल इक्जाम्पल म दिन्छु, मासको बारेमा इक्जाम्पल गऱ्यौँ, इक्जाम्पल लिउँ। जस्तो मास 2 kg भने 2 kg होइन, अर्को साथीले भन्यो होइन 2000 ग्राम भन्यो। 2 kg र 2000 ग्राममा केही डिफ्रेन्स छ त म्याग्निच्युडमा? छैन। 2 kg र 2000 ग्राम यो इक्विभ्यालेन्ट मास हो, तर यहाँ केजीमा एक्सप्रेस गरिएको छ भने यहाँ केमा एक्सप्रेस गरियो त? ग्राममा एक्सप्रेस गरियो। भनेपछि के फरक भयो त? दुवै मास हो, यो दुवै क्वान्टिटी के हो त? मास हो, तर फरक चाहिँ के भयो त? यहाँ डिफ्रेन्ट चाहिँ के भयो त भन्दाखेरि सिस्टम, कुन सिस्टममा एक्सप्रेस गरियो त? यहाँ केजी को फर्ममा एक्सप्रेस गरियो, यहाँ के को फर्ममा एक्सप्रेस गरियो त? ग्रामको फर्ममा एक्सप्रेस गरियो। भनेपछि यस्तोलाई हामी, योलाई चाहिँ हामी सिस्टम अफ युनिट्स भन्छौँ। र सिस्टम अफ युनिट्समा फर्स्ट सिस्टमलाई हामी एमकेएस सिस्टम भन्छौँ। अब के हो त एमकेएस? एम भनेको मिटर, मास होइन है यो, एम भनेको मिटर। भनेपछि यहाँ लेन्थलाई, यो सिस्टममा लेन्थलाई केमा एक्सप्रेस गरिने रहेछ त? मिटरको फर्ममा एक्सप्रेस गरिने रहेछ। के भनेको किलोग्राम, किलोग्राम, किलोग्राम भनेको के को भयो यो? मास। भनेपछि यहाँ मासलाई किलोग्राममा एक्सप्रेस गरिने रहेछ। र एस भनेको सेकेन्ड, सेकेन्ड त के को लागि हो त? टाइमको लागि हो। भनेपछि यो सिस्टममा लेन्थलाई मिटरमा एक्सप्रेस गरिन्छ, मासलाई किलोग्राममा एक्सप्रेस गरिन्छ र टाइमलाई सेकेन्डमा एक्सप्रेस गरिन्छ भने यो एक्सप्रेसन गर्ने सिस्टमलाई चाहिँ हामी एमकेएस सिस्टम भनिन्छ। त्यसो भए टेम्परेचरलाई केमा एक्सप्रेस गरिन्छ? एमकेएस सिस्टममा टेम्परेचरलाई केले एक्सप्रेस गरिन्छ, केमा एक्सप्रेस गरिन्छ भनेर सोधिन्छ भने यो सिस्टममा टेम्परेचरलाई एक्सप्रेस गरिँदैन। भनेपछि यसको थोरै ड्रब्याक भयो। यहाँ हामीले तीनवटा क्वान्टिटी लेन्थ, मास र टाइमलाई मात्रै एक्सप्रेस गर्न सक्छौँ। र यो फर्मलाई इन्ट्रान्समा पपुलरली के भनिन्छ भन्दाखेरि मेट्रिक सिस्टम भनिन्छ। इन्ट्रान्समा यो सोधि पनि रहेको छ, पहिला पनि सोधिसकेको हो। That means के बुझ्नु पर्यो त भन्दाखेरि मेट्रिक सिस्टम अफ मेजरमेन्ट भनेको कुन सिस्टम हो भनेर सोध्यो भने कुन सिस्टम रहेछ त? एमकेएस सिस्टम रहेछ भनेर सम्झिने।